जुन घटना घट्यो त्यो असाध्यै दुखद थियो। एउटा त दुखद मृत्यु भयो र त्यो पछाडि नेपाली विद्यार्थीहरूले जुन ढङ्गले न्यायको आवाज उठाए र त्यो आवाजलाई दमित गर्ने प्रयत्न गरियो, त्यो प्रयत्न भनेको डिप्लोमेटिक हिसाबले पनि गलत थियो र त्यहाँ पढ्ने हरेक विद्यार्थीहरूको अधिकारमाथि एक ढङ्गको हमला थियो। त्यसको विरुद्धमा नेपालमा सरकार मात्रै होइन, सबै तहबाट विरोध भयो र नेपालमा मात्रै होइन, भारतमा रहेका विद्यार्थीहरूले पनि त्यसमा विरोध गर्नुभयो। र नेपाल सरकारको तर्फबाट कुरा गर्दा खास गरी शिक्षा मन्त्रालयले जब त्यो घटनाको बारेमा जानकारी प्राप्त भयो, करिब 12 बजेतिर नै हामीले परराष्ट्र मन्त्रालयलाई के हो त्यहाँको अवस्था, त्यहाँको विद्यार्थीहरू कुन अवस्थामा हुनुहुन्छ, समग्र जानकारी हामीलाई प्राप्त होस् भनेर हामीले पठायौँ र त्यहाँको विद्यार्थीको सुरक्षा गर्ने जिम्मेवारी दूतावास मार्फत गर्नका लागि समेत अनुरोध गऱ्यौँ। र परराष्ट्रले हामीलाई त्यहाँको अवस्थाको बारेमा जानकारी दिइसके पछाडि पछि फेरि परराष्ट्रले हाम्रो दूतावाससँग कुराकानी भएको छ र दूतावासले त्यहाँ फलोअप गरेको छ भन्ने विवरण हामीलाई आयो। र त्यसपछि हामीले फेरि त्यो पत्रलाई फेरि पत्राचार गऱ्यौँ। पछि त मिडियाहरूमा पनि आयो, त्यहाँ चाहिँ उनीहरूले विद्यार्थीहरूलाई फेरि फिर्ता गरेको कुरादेखि लिएर अपराधी जो घोषणा हुनुहुन्थ्यो, त्यो दोषी हुनुहुन्थ्यो, जसको जो अब मृतकको परिवारले माग गरे अनुसार दोषीमाथि कारवाही गर्न समेत तयार भइसके पछाडि सबै कुरा विद्यार्थीहरूलाई पनि हामी फिर्ता गर्छौँ भन्ने कुरा आइसके पछाडि हिजो हामीले अरू स्टेप लिएनौँ। तर आज चाहिँ हामीलाई के लाग्यो भने धेरै विद्यार्थीहरू इन्डियामा मात्रै होइन, हरेक ठाउँमा जब समस्या हुन्छ अनि हामी यो विषय उठाउँछौँ, तर शिक्षा मन्त्रालयसँग अहिले पनि एनओसी लिएर जाने विद्यार्थीहरूको सङ्ख्या छ, तर गइसके पछाडि विद्यार्थीहरू कहाँ के गर्नुहुन्छ भन्ने विवरण छैन। मैले करिब 5 महिना अगाडि नै एउटा प्रस्ताव राखेको थिएँ। त्यो के हो भने खास गरी परराष्ट्र मन्त्रालय, शिक्षा मन्त्रालय, राजदूतावासदेखि लिएर क्याम्पससम्मको एउटा चाहिँ कनेक्टिभिटी जरुरी छ, खास गरी अनलाइनको कनेक्टिभिटी, जसले गर्दा हामीसँग रेकर्ड रहन्छ, उहाँहरू विद्यार्थीहरूको अवस्था के छ भन्ने बारेमा मन्त्रालयसँग सिधै सम्पर्क हुन्छ भन्ने हिसाबले हामीले काम गर्ने प्रयत्न चाहिँ गऱ्यौँ। तर त्यसलाई अहिले पनि हामीले पूर्णता दिन नसकेको अवस्थामा अहिले पनि हामीसँग तथ्याङ्कहरू, एनओसीको तथ्याङ्क त छ, त्यो पछाडि क्याम्पसको अवस्थाको बारेमा हामीसँग खास विवरण छैन। अब त्यो विवरणलाई कसरी निर्माण गर्ने, त्यसलाई कसरी हामीले अनलाइन मार्फत एक अर्को एउटा चाहिँ कम्युनिकेसनको माध्यम बनाउने भन्ने बारेमा हामी काम गर्नुपर्छ भन्ने एउटा लागेको छ भने आज हामीले हिजो पनि हामीले एउटा प्रेस नोट तयार गरेका थियौँ, खास गरी घटनाको बारेमा परराष्ट्रलाई ध्यानाकर्षण गर्दै, घटनाको भर्त्सना गर्दै हामीले चाहिँ न्यायोचित माग पुरा गर्नका लागि अनुरोध गर्दै विज्ञप्ति हामीले तयार गरेका थियौँ। आज हामीले फेरि हिजोको घटनामा हामीले गरेका स्टेपहरू के हुन्, हामीले शिक्षा मन्त्रालयले के के काम गर्यो र आज हामीले एउटा डेस्क बनाउनुपर्छ। अब चाहिँ निरन्तर यस्ता खालका समस्याहरू आउँदाखेरि शिक्षा मन्त्रालय आफैले सम्बोधन गर्नका लागि हाम्रो मन्त्रालयसँगै एउटा संयन्त्र हुनुपर्छ भनेर एउटा डेस्क पनि स्थापना गर्ने र त्यहाँ चाहिँ कर्मचारीहरूसँग सिधै सम्पर्क हुने, नम्बरसहित, फोन नम्बरसहित समस्यामा परेका विद्यार्थीहरू सिधै सम्पर्क हुने र तुरुन्त सम्बोधन गर्नका लागि मन्त्रालय तयार हुने गरी हामीले एउटा डेस्क पनि स्थापना गर्ने र एनओसी केही समयका लागि हामीले स्थगित गर्नुपर्छ कि भन्ने ठाउँसम्म हामी पुगेका छौँ। किनकि मलाई त्यहाँ पीडित विद्यार्थीहरूले पनि, केही विद्यार्थीहरूले मलाई म्यासेज पनि गर्नुभएको थियो, खास गरी उहाँहरूको आफन्त भनेर गर्नुभएको थियो। उहाँहरूको भनाइ पनि के छ भन्दा एनओसी लिने कुरालाई नै केही समय चाहिँ हामीले रोक्नुपर्छ, किनकि यस्ता खालका घटना भनेको निन्दनीय छन्। यस्ता घटनाहरूलाई हामीले फेरि पनि केही नगर्ने हो भने, सरकारले केही नगर्ने हो भने यस्ता घटनाहरू फेरि पनि घटिरहन्छन्, यसलाई चाहिँ निस्तेज गर्न आवश्यक छ भन्ने सुझाव मैले प्राप्त गरेको छु। त्यसकै आधारमा हामीले अब अहिले डेस्क स्थापना गर्ने, उहाँहरूको समस्या सङ्कलन गर्ने, अप्ठ्यारोमा परेका विद्यार्थीहरूलाई उद्धार गर्नका लागि परराष्ट्रसँग समन्वय गर्नका लागि पनि शिक्षा मन्त्रालयले तथ्यहरू आवश्यक पर्छ मन्त्रालयको लागि, त्यसको लागि हामीले सहजीकरण गर्ने र अरू कुराहरूका लागि अझै हामीले व्यवस्थित गर्नका लागि कसरी जाने भन्ने बारेमा अझै हामी बसेर छलफल गरेर निर्णयमा पुग्ने भन्ने ठाउँमा पुगेका छौँ।
एनओसी चाहिँ कहाँको, त्यो कलेजको अर्थात् त्यो राज्यको अथवा कहाँको चाहिँ?
हामीले चाहिँ अब उडिसा राज्यकै केही समय चाहिँ विचाराधीन बनाउनुपर्छ कि भन्ने ठाउँमा पुगेका छौँ। यसमा चाहिँ अझै छलफल हुन बाँकी छ, किनकि एकपटक हामी परराष्ट्रसँग पनि बस्नुपर्छ, हामीले मात्रै निर्णय गर्न सक्दैनौँ, किनभने डिप्लोमेटिक कुरा पनि हुन्छ। तर हामी चाहिँ के भन्दाखेरि कुनै पनि नेपाली नागरिकमाथि हुने गलत कार्य भनेको चाहिँ यो मुलुककै लागि चाहिँ एउटा विषय हो। यो कुनै मन्त्रालय अथवा कुनै एउटा विद्यार्थीको जीवनसँग मात्रै जोडिएको कुरा होइन, यो सिङ्गो मुलुकको सवाल हो। त्यसले गर्दा यो सवालमा हामी सबै संवेदनशील हुनुपर्छ। त्यो संवेदनशीलतालाई महसुस गर्दै हामीले अब के गर्ने, कसरी स्टेप चाल्ने भन्ने बारेमा काम गर्छौँ। तर अहिले चाहिँ हामीले एउटा डेस्क बनाएर त्यसलाई सहजीकरण गर्ने, समस्याहरू सङ्कलन गर्ने, विद्यार्थीहरूसँग हामी सिधै कनेक्सन हुने गरी जानका लागि र त्यो कनेक्सनको माध्यमबाट हामीले परराष्ट्रलाई पनि सूचना दिन सक्छौँ, जसले गर्दा परराष्ट्रले पनि स्टेप लिन सक्छ, दूतावासलाई पनि सहज हुन्छ भनेर यो ढङ्गले काम गर्नुपर्छ भनेर मन्त्रालयले अहिले त्यो तयारी गरिरहेको छ।